सत्ता गठबन्धनमा असन्तुष्ट जनमत पार्टी मध्य प्रदेश सरकारबाट बाहिरियो। जसपा नेतृत्वको सरकारलाई दिएको समर्थन समेत फिर्ता। बैंक तथा वित्तीय संस्थामा खराब कर्जा र कालो सूचीमा पर्नेको संख्या व्यापक रूपमा बढ्दै वित्तीय क्षेत्रमा गम्भीर असर पर्न सक्ने चिन्ता। संकल्प यात्राको निष्कर्षसहित प्रमुख प्रतिपक्षी एमालेद्वारा जनसरकारका विषयमा सरकारको ध्यान आकर्षण। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटलाई जनमुखी बनाइने प्रधानमन्त्री दाहालको भनाई। गाजा क्षेत्रमा आफ्ना 21 सैनिकको मृत्यु भएको इजरायलद्वारा स्वीकार। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेटमा कर्णाली प्रदेशको तेस्रो जित, 3 स्टार क्लब आहारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र मनिष। समाचार अब विस्तारमा।
जनमत पार्टी मध्य प्रदेश सरकारबाट बाहिरिएको छ। मध्य प्रदेश सरकारमा सुरुदेखि नै सहभागी जनमत पार्टीले आफ्ना दुई मन्त्री फिर्ता बोलाएको छ। त्यस्तै जसपा नेतृत्व सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। जनमत पार्टीका प्रदेश सांसद सञ्जय यादवले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई मधेस सरकारबाट बाहिरिएको पत्र बुझाएको जानकारी दिनुभयो। मध्य प्रदेश सरकारमा जनमत पार्टीबाट शिक्षा तथा समाज कल्याण मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंह थिए। प्रदेश प्रमुख हरिशंकर मिश्रलाई पत्र बुझाएपछि श्रम तथा यातायात मन्त्री रहेका चन्दन सिंहले भन्नुभयो,
अहिले यो एक वर्ष जुन भयो, एक वर्ष केही दिन भएको अवस्थामा पनि जनताले यो सरकारको अनुभूति गर्न सकिरहेको छैन र हामी त फेरि जनप्रिय जनताले हामीलाई मत दिएको, त्यसमा पनि सर्वाधिक मध्य प्रदेशमा मत दिएको पार्टीको हिसाबले पनि हामीलाई जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ। त्यसै अनुरूप हामीले चाहिँ आज समर्थन फिर्ता।
सरकारमा सहभागी भएदेखि नै जसपा र जनमत पार्टीबीच मतभेद रहँदै आएको थियो। सप्तरीको राजविराजमा अस्ति आइतबार कृषि विश्वविद्यालयको भवन शिलान्यासलाई लिएर जसपा र जनमत बीचको टकराव छताछुल्ल भएको थियो। विश्वविद्यालयको भवन शिलान्यासका लागि मध्य प्रदेश सरकारका प्रमुख मुख्यमन्त्री सरोज कुमार यादवले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएपछि जनमत प्रदर्शनमा उत्रिएको थियो। यसैबीच जसपाका अध्यक्ष यादवले जनमत पार्टी विचार र सिद्धान्त विहीनको जमान भएको आरोप लगाउनु भएको छ। राजविराजमा आज पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष यादवले जनमत पार्टीले अशोभनीय काम गरिरहेको आरोप लगाउनुभयो। सरकारमा सहभागी हुने अनि सरकार विरोधी प्रदर्शनमा उत्रिनु नैतिक प्रश्न भएको उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
बैंक तथा वित्तीय संस्थामा पछिल्लो समय खराब कर्जा र कालो सूचीमा पर्नेको संख्या उच्च गतिले बढ्न थालेको छ। कोभिड-19ले थलिएको अर्थतन्त्र, कर्जाको उच्च ब्याजदर एवं व्यावसायिक वातावरण खस्किँदै गएपछि वित्तीय क्षेत्रमा चाप पर्न थालेको हो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा बैंक वित्तीय संस्थाको खराब कर्जाको अनुपात औसतमा झन्डै 4% पुगेको छ। कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार 2080 वैशाख यता मात्रै 36,176 ऋणीहरू कालो सूचीमा परेका छन्। ऋण नतिर्नेको संख्या उच्च हुँदा यसले वित्तीय क्षेत्रमा गम्भीर असर पर्ने गर्ने देखिएको छ। कालो सूचीमा रहेका मध्ये 70% चेक बाउन्ससँग सम्बन्धित छन्।
औपचारिक तथ्याङ्क राख्न सुरु भएको 3.5 दशकको अवधिमा ब्याङ्क वित्तीय संस्थामा ऋण नतिर्नेहरू अर्थात् कालो सूचीमा पर्नेको संख्या करिब 1 लाख पुगिसकेको छ। कर्जा सूचना केन्द्रका अनुसार 2046 चैतदेखि 2080 माघ 8 गतेसम्म 98,740 व्यक्ति तथा संस्था कालो सूचीमा परेका छन्। पछिल्ला वर्षहरूमा कालो सूचीमा पर्नेको संख्या दोब्बरले बढ्न थालेको छ। आर्थिक वर्ष 2074-75मा कालो सूचीमा पर्नेको संख्या 1335 थियो। 2075-76मा 2827, आर्थिक वर्ष 2076-77मा 4620, आर्थिक वर्ष 77-78मा 6514 र 78-79मा 15,995 पुगेको छ। यस्तै गत आर्थिक वर्ष 2079-80मा कालो सूचीमा परेकाको संख्या 34,081 पुगेको देखिन्छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै यो संख्या 36,000 नागेको छ। पछिल्लो 6 वर्षको तथ्याङ्क हेर्ने हो भने पनि 2074-75मा 1335 रहेको कालो सूचीको संख्या बढेर गत वर्ष 34,081 पुगेको छ। कर्जा सूचना केन्द्रका अनुसार दशैं अगाडिसम्म दैनिक 400को हाराहारीमा कालो सूचीका लागि निवेदन आउने गरेका थिए। अहिले पनि दैनिक 200 हाराहारीमा ऋण नतिर्नेहरूको कालो सूचीका लागि निवेदन आउने गरेको केन्द्रका प्रवक्ता विजय कुँवर बताउँछन्।
100वटा कालो सूची परेको अवस्था छ भने 100मा 70% सबै चेक बाउन्सको कालो सूची हो कि फेरि 70% कालो सूची चेक बाउन्सले गर्दा भइरहेको छ। अरू त्यो वित्तीय संस्थाबाट लिएको ऋणहरूको बाँकी रहेको 30% त्यसले मात्रै कालो सूचीमा परेको त्यसले कभर गर्छ, नत्र अरू सबै 70% जति चेक बाउन्सको केसले चाहिँ कालो सूची परेको हो। र यो कालो सूची पनि दसैँभन्दा अगाडि हरेक दिन हामीमा कालो सूची गर्नको लागि म्याक्सिमम एक दिनमा त्यो 400सम्म पुगेको पनि थियो अवस्था। त्यो अहिले दसैँपछि अहिले घटेर 200सम्म पुगेको छ।
बैंक वित्तीय संस्थाबाट ऋण लिएर 9 महिनासम्म नतिर्ने व्यक्ति तथा संस्था एवं चेक बाउन्स गर्नेहरू कालो सूचीमा पर्ने गरेका छन् र उनीहरूको वित्तीय कारोबार ठप्प हुनुका साथै वैदेशिक भ्रमणमा पनि प्रतिबन्ध लाग्ने कानुनी व्यवस्था छ। एकातर्फ यसले व्यक्तिलाई सामाजिक छवि र प्रतिष्ठामा मात्र नभई मानसिक रूपमा समेत असर पार्ने देखिन्छ भने अर्कोतर्फ खराब कर्जा र कालो सूचीको सबैभन्दा ठूलो असर बैंक वित्तीय संस्था हुँदै समग्र अर्थतन्त्रलाई प्रभावित पारिरहेको छ। कोभिड-19 पछिको असर नेपालको वित्तीय क्षेत्रमा नराम्ररी पर्न थालेको बताउँछन् राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक एवं अर्थविद नरबहादुर थापा। अहिलेकै अवस्था रहे ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि सहकारी र लघुवित्तको जस्तै समस्यामा पर्न सक्ने थापाले संकेत गरे।
अब अहिलेको चुनौती भनेको वित्तीय क्षेत्र नै हो। जीडीपीको आकारभन्दा ठुलो आकारमा अहिले वित्तीय क्षेत्र छ, उछिनिसकेको छ। यदि हामी संवेदनशील भएनौँ, यति ठुलो आकारको वित्तीय क्षेत्रलाई व्यवस्थित रूपमा अगाडि बढाएनौँ, बचत तथा ऋण सहकारी संस्था जस्तै त्यो दिशामा गयो भने भोलि आर्थिक सङ्कट आउन सक्छ। हामी चेत्नुपर्छ। ब्याङ्क र वित्तीय संस्थाहरू राष्ट्र ब्याङ्कले जुन नियमन गरिराखेको छ त्यो नियमनमा तलमाथि हुनु हुँदैन। यो बचेन भने अर्थतन्त्रमा ठुलो सङ्कट आउँछ।
चालु आर्थिक वर्षको 6 महिनामा कर्जा असुली हुन नसक्दा ब्याङ्कहरूको खराब कर्जा अनुपात झण्डै 4% पुगेको छ। कतिपय ब्याङ्कहरूको 4% भन्दा माथि रहेको ती ब्याङ्कले प्रकाशित गरेको दोस्रो त्रैमासिकको प्रतिवेदनमा उल्लेख छ। यद्यपि राष्ट्र ब्याङ्कले तोकेको 5% को सीमाभन्दा मुनि नै रहेकाले आत्तिनु भने नपर्ने कतिपयको विश्लेषण छ। कोभिड-19ले थलिएको अर्थतन्त्र चलायमान हुन नसक्दा वित्तीय क्षेत्र नराम्ररी प्रभावित भएको छ। यो बीचमा ब्याङ्क वित्तीय संस्थामा कर्जामा चर्को ब्याजदरसँगै रोजगारी सृजना एवं औद्योगिक र व्यावसायिक गतिविधि ठप्प प्राय छ। अहिलेकै अवस्था कायम रहे वित्तीय क्षेत्र पनि जोखिममा पर्न सक्ने ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीले बताए।
पुससम्म आइपुग्दा खराब कर्जा चाहिँ बढी नै रहेछ। यहाँबाट अगाडि अझै नसुध्रिने हो भने चाहिँ हामी सजग हुनुपर्ने टाइम चाहिँ आइसकेको छ होइन, यसमा कन्सर्न चाहिँ छ। तर त्यति अब फेरि एकदमैसँग आत्तिहाल्नुपर्ने स्थिति पनि होइन। तर अब कुरो चाहिँ के भन्दाखेरि यदि बिजनेसको स्लो डाउन यसरी नै चल्ने हो, लोनको माग नबढ्ने हो र बिजनेस चाहिँ अगाडि नबढ्ने हो भने त आगामी दिनहरूमा यसले अलि अप्ठ्यारो स्थिति पार्न सक्ने सम्भावना पनि हामी देख्छौँ।
पछिल्ला महिनाहरूमा अर्थतन्त्रमा सुधारका केही संकेतहरू देखिएका छन्। ब्याङ्क वित्तीय संस्थामा ब्याजदर घट्दो क्रममा छ। रेमिट्यान्स बढेसँगै विदेशी विनिमय सञ्चित 17 खर्ब रुपियाँ नागेको छ। पुँजीगत खर्चमा झिनो सुधार देखिएको छ। तैपनि आर्थिक र वित्तीय क्षेत्र चलायमान हुन सकेको छैन। अर्थतन्त्र गतिशील हुन नसक्दा पनि ऋणीहरूको कर्जा तिर्ने क्षमता घट्दै गएको विश्लेषण भइरहेको छ। ब्याङ्कहरूको निष्क्रिय कर्जा दोस्रो त्रैमासमा बढे पनि आगामी दिनमा आर्थिक क्रियाकलाप बढ्ने अपेक्षा गरिएको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट दावी गर्छन्।
ब्याङ्कहरूको निष्क्रिय कर्जा अनुपात केही बढेको अवस्था हो, तर अब आर्थिक क्रियाकलाप विस्तार हुँदै जाने, अर्थतन्त्र क्रमशः सुधारको बाटोमा अगाडि बढ्दाखेरि ब्याङ्कहरूको निष्क्रिय कर्जा पनि धेरै माथि जाँदैन भन्ने अनुमान छ। क्रमशः जुन हिसाबबाट अहिले पछिल्लो तथ्याङ्कहरू आइरहेछन्, आर्थिक क्रियाकलाप क्रमशः विस्तार हुन थालेको देखिरहेछ। यसले चाहिँ वाणिज्य बैङ्कहरूको कर्जा असुली, त्यसै गरिकन वाणिज्य बैङ्कहरूको कर्जा विस्तार, यो सबैलाई फेरि सहज हिसाबबाट अगाडि बढ्ने बाटो दिन्छ जस्तो लाग्छ।
ब्याङ्क वित्तीय संस्थाको हिस्सा हाल कुल गृहस्थ उत्पादन जीडीपीको आकारभन्दा बढी छ। खराब कर्जाको दर बढ्दै गएपछि राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत कर्जा पुनर्संरचना र पुनर्तालीकरण गर्ने व्यवस्था गरेको छ। तर यसको व्यवहारिक परिणाम आउन नसक्दा खराब कर्जा अनुपात र कालो सूचीमा पर्नेको संख्या दिनानुदिन बढ्दो क्रममा छ। सर्वसाधारण नागरिकको निक्षेपबाट चलेका वित्तीय क्षेत्रको ऋण जोखिममा पर्यो भने यसले समग्र आर्थिक चक्रलाई नै बिगार्ने चिन्ता व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी एमाले अघिल्लो महिना आयोजना गरेको संकल्प यात्राका क्रममा जनताबाट संकलित सुझाव सहितको ध्यानाकर्षण प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको छ। सो पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टोलीले आज प्रधानमन्त्री दाहाललाई भेटेर ध्यानाकर्षण पत्र बुझाएको हो। एमाले उपमहासचिव प्रदीप ज्ञवालीले मध्यपहाड़ी लोकमार्गमा गरिएको यात्राका क्रममा जनस्तरबाट आएका सुझाव र माग समेटिएको ज्ञापन पत्र बुझाइएको बताउनुभयो।
मंसिर 14 देखि पुस 1 गतेसम्मको संकल्प यात्राका क्रममा जनताबाट प्राप्त भएका माग, ज्ञापन र सुझावहरू र पार्टीले यो अभियानको क्रममा अनुभूत गरेका त्यहाँका सम्भावना र चुनौतीहरूको विषयहरूलाई समेटेर हामीले ध्यानाकर्षण बुझाएका छौँ। ध्यानाकर्षण पत्रमा अभियानका क्रममा विभिन्न राजनीतिक दल, सङ्घ संस्था, स्थानीय तहहरू, व्यावसायिक क्षेत्र र व्यक्तिगत रूपमा समेत प्राप्त भएका यी ध्यानाकर्षणहरू जनताको नासो हो भनेर हामीले उल्लेख गरेका छौँ र यिनलाई सम्बोधन गर्नु राज्यको दायित्व हो भन्ने कुरालाई उल्लेख गरेका छौँ।
एमाले गत मंसिर 14 देखि पुस 1 गतेसम्म बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म संकल्प यात्रा गरेको थियो। मध्यपहाड़ी लोकमार्ग केन्द्रित झण्डै 2000 किलोमिटर यात्राका क्रममा आएका गुनासा सुझावलाई कार्यान्वयनका लागि एमाले सरकारको ध्यान आकर्षण गराएको हो। एमाले उपमहासचिव ज्ञवालीले विभिन्न जिल्लामा गरी जनताबाट 751 माग राखिएको जानकारी दिनुभयो।
हाम्रा मागपत्रहरू जनताबाट प्राप्त मागहरूको प्रकृति हेर्दाखेरि हामीलाई कुल 751 वटा मागहरू प्राप्त भएका थिए यो अभियानमा। ती विभिन्न 46 वटा क्षेत्रसँग सम्बन्धित छन्। यसरी हेर्दा गण्डकीबाट 161 वटा, कोशीबाट 170 वटा, सुदूरपश्चिमबाट 135 वटा, बागमतीबाट 113, कर्णालीबाट 89, लुम्बिनीबाट 75 र मध्य प्रदेशबाट पनि जो जोडिन आउनु भएको थियो उहाँहरूबाट 8 वटा गरेर यी मागहरू हामीले प्राप्त गरेका छौँ।
ध्यानाकर्षण पत्र बुझाउँदै एमाले अध्यक्ष ओलीले मध्यपहाड़ी क्षेत्रको जनजीवन विकास निर्माण, जनताको मनोविज्ञान, राजनीतिक सहकार्यको स्थिति, समृद्धिको आकांक्षा लगायत विषयलाई सम्बोधन गर्न प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभएको थियो। एमाले संकल्प यात्रामा भएको जनसहभागिता दल विशेषको मात्र नभई संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा प्रकट भएको जानकारी प्रधानमन्त्रीलाई गराउनु भएको छ। त्यसबारे एमाले नेता ज्ञवालीले भन्नुभयो,
हामीले यो अभियानको क्रममा जुन जनसमर्थन प्राप्त भयो, जुन जनसहभागिता प्राप्त भयो, त्यसलाई चाहिँ एमालेको मात्रै नभएर लोकतन्त्रप्रति नै, गणतन्त्रप्रति नै जनताको समर्थनको रूपमा हामीले बुझेको, त्यस अर्थमा ग्रहण गरेको कुरा पनि उल्लेख गरेका छौँ।
एमाले ध्यानाकर्षण पत्र बुझाउँदै प्रधानमन्त्री दाहालले जनसरकारको मुद्दालाई सम्बोधन गर्न आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटलाई जनमुखी बनाइने बताउनु भएको छ। उहाँले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको ढाँचा, समय र प्रक्रियामा परिवर्तन गर्न लागि त्यसबाट राम्रो नतिजा आउनेमा आफू आशावादी रहेको बताउनुभयो।
सरकारले संघीय संसदको हिउँदे अधिवेशन यही माघ 22 गते अपराह्न 4 बजे आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। अधिवेशनबाट सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक, निजामती कर्मचारी सेवा शिक्षा लगायत विधेयक अघि बढाउने सरकारको तयारी छ। बजेट अधिवेशन असार 18 मा अन्त्य भएको थियो।
काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको कालोपत्रे सडकमा सवारी पार्किङमा रोक लगाएको छ। पुरानो बस पार्क स्थित काठमाडौँ टावरमा निशुल्क पार्किङको सुविधा उपलब्ध गराइएको महानगरले जनाएको छ। सो स्थानमा कम्तीमा 300 वटा चार पाङ्ग्रे र 700 वटा सम्म दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने महानगरपालिकाको भनाइ छ। महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले पार्किङ निषेध गरिएको न्यू रोड क्षेत्रमा विशेष सरसफाई योजना बनाइएको बताउनुभयो। न्यू रोड क्षेत्रको सवारी आवागमनलाई सहज बनाउन पार्किङ निषेध गरिएको पाण्डेले जानकारी दिनुभयो। धर्मपथ जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सड़क खण्ड, खिचापोखरी, महाबौद्ध, वीर अस्पताल आसपासका क्षेत्रमा पार्किङ निषेध गरिएको हो। यसैबीच पार्किङमा रोक लगाइएपछि न्यू रोड क्षेत्रका व्यवसायी विरोधमा उत्रिएका छन्। पार्किङ बन्द गर्दा व्यवसायलाई असर पार्ने भन्दै उनीहरू सटर बन्द गरेर विरोधमा उत्रिएका हुन्। यसैबीच काठमाडौँका सड़क व्यापारीहरूले आज पनि काठमाडौँ महानगरको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। सुन्धारा र रत्नपार्क क्षेत्रको फुटपाथ व्यापार गर्ने क्रममा महानगर प्रहरीले सामान जफत गर्दै व्यापारीमाथि हातपात गरेको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्।
परराष्ट्र मन्त्री एनपी साउदले निशस्त्रीकरण र विश्व शान्तिको मामिलामा नेपालको पूर्ण प्रतिबद्धता रहेको बताउनु भएको छ। साना हतियारको अवैध व्यापार एवं प्रयोग नियन्त्रण गर्ने सम्बन्धी संयुक्त राष्ट्रसंघीय कार्ययोजनाको चौथो पुनरावलोकनका लागि काठमाडौँमा सुरु भएको एसिया प्रशान्त क्षेत्रको 3 दिने तयारी बैठक सम्बोधन गर्दै मन्त्री साउदले सबै प्रकारका हात हतियारको नियन्त्रण एवं ओसार पसारमा नेपालले जोड दिँदै आएको उल्लेख गर्नुभयो। उहाँले साना हतियारको अवैध व्यापार एवं प्रयोग नियन्त्रणका लागि मुलुकको आन्तरिक क्षमता बढाउनु पर्ने पनि जोड दिनुभयो। हतियारको अवैध व्यापार र प्रयोगसँगै अपराध र हिंसा वृद्धि हुने, समाजमा शान्ति र अमन चयन खलबलिने तथा दिगो विकासको लक्ष्य प्राप्तिका प्रयासमा नकारात्मक प्रभाव पर्न जाने परराष्ट्र मन्त्रीको भनाइ थियो। एसिया प्रशान्त क्षेत्रका 25 बढी मुलुकका प्रतिनिधिहरू सहभागी बैठकमा परराष्ट्र मन्त्री साउदले नेपालको परराष्ट्र नीति कुनै पनि सुरक्षा गठबन्धनको पक्षमा नहुने धारणा राख्नुभयो।
कंग्रेस नेता शेखर कोइरालाले राज्य सञ्चालनमा बस्ने व्यक्तिहरूमा केन्द्रबिन्दु मानसिकताका कारण संघीयता अप्ठ्यारोमा परेको बताउनु भएको छ। कृष्ण प्रसाद कोइराला स्मृति परिषदले विराटनगरमा आयोजना गरेको कार्यक्रममा संघीयताको मर्म र भावना विपरीत केन्द्रीकृत शासन व्यवस्थाका कारण संघीयतामाथि प्रहार भएको बताउनु भएको हो। नेता कोइरालाले संविधानले दिएको अधिकारलाई केन्द्रबाट तलसम्म ल्याउन सके संघीयता खारेज गर्नुपर्छ भन्नेहरूले नै संघीयता राम्रो व्यवस्था हो भन्न थाल्ने जिकिर समेत गर्नुभयो। त्यस्तै भ्रष्टाचार र दण्डहीनताले मुलुकमा सीमा नाघेको र सरकारको काम प्रभावकारी नहुँदा विकास समेत सुस्त भएको कोइरालाले दावी गर्नुभयो। 6 महिनामा 16% मात्रै विकास खर्च हुनु देशका लागि दुर्भाग्य भएको कोइरालाले टिप्पणी गर्नुभयो।
एकीकृत समाजवादीले विधान हेरफेरका लागि केन्द्रीय परिषदको बैठक आह्वान गरेको छ। पार्टीका उपमहासचिव गंगालाल तुलाधारले यही माघ 14 र 15 गते पार्टीले केन्द्रीय परिषदको बैठक हुन लागेको जानकारी दिनुभयो। सो बैठकमा विधानको मस्यौदा सम्बन्धी छलफल हुने उहाँको भनाइ थियो। विधानको मस्यौदा तयार पार्न उपाध्यक्ष बेदुराम भूषालको नेतृत्वमा पार्टीले 3 सदस्यीय कार्यदल गठन गरेको छ। परिषद बैठकले मस्यौदा अनुमोदन गरेपछि पार्टीले त्यसैका आधारमा आगामी जेठ पहिलो साता पार्टीको महाधिवेशन गर्ने जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारका नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमुखी हुने गरी गृह कार्य गर्न निर्देशन दिनुभएको छ। उहाँले विगतका नीति तथा कार्यक्रम र बजेटले समस्या समाधान नहुने भएकाले यसपटकको बजेट कनिका छरे जस्तो नभई अधुरा आयोजनाहरूको निर्माण छिटो हुने गरी तर्जुमा गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी सम्बन्धी बैठकमा प्रधानमन्त्रीले पुराना योजनाहरू अलपत्र पर्ने अवस्था आएको भन्दै 16 बुँदे निर्देशन दिनुभएको हो। नयाँ योजना थपिँदै जाँदा काम नहुने र ठूलो स्रोत खेर जाने भएकाले त्यसतर्फ गम्भीर हुन अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको ध्यान आकर्षण समेत गराउनु भएको छ।
नेपाल वायु सेवा निगम तथा विमानस्थलहरूको सुधारका लागि हालसम्म भएको अध्ययन प्रतिवेदनहरू यथाशीघ्र समितिमा पेश गर्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सदस्यहरूले निगमको कामको आलोचना गरेपछि अध्ययन प्रतिवेदन पेश गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। समितिको बैठकमा सो सम्बन्धमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र निगमका पदाधिकारीसँग छलफल समेत भएको थियो। समितिका सभापति राजकिशोर यादवका अनुसार समितिको बैठकमा भएको छलफलको आधारमा निगम र विमानस्थलहरूको सुधार सम्बन्धी हालसम्मको अध्ययन प्रतिवेदन पेश गर्न सरकारलाई निर्देशन गरिएको हो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजारमा खुला रूपमा पाइने रंगीन कटन क्यान्डीमा अखाद्य रंग भेटिएको भन्दै उपभोक्तालाई सचेत रहन आग्रह गरेको छ। विभागले सार्वजनिक सूचना जारी गर्दै काठमाडौँका विभिन्न स्थानहरूमा खुला रूपमा बेचिएका कटन क्यान्डीमा अखाद्य रंगको प्रयोग गरिएको भेटिएको बताएको छ। सड़क, पेटी, बजार, मेला लगायतका स्थानमा खुला रूपमा बिक्री वितरण भइरहेको रंगीन कटन क्यान्डीका कारण मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने विभागको भनाइ छ। लेबल लगाएका बाहेक खुला रूपमा बिक्री वितरण गरिएको कटन क्यान्डीको उपभोग नगर्न तथा आफ्ना बालबालिकालाई समेत नदिन उपभोक्तालाई विभागले अनुरोध समेत गरेको छ। विभागले अखाद्य रंगको प्रयोग गरी कटन क्यान्डी उत्पादन तथा बिक्री वितरण नगर्न नगराउन पनि सूचित गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले आफ्ना 21 सैनिकको गाजा क्षेत्रमा मृत्यु भएको जनाएको छ। गत अक्टोबरमा इजरायल र प्यालेस्टाइन बीच युद्ध सुरु भए यता आफ्नो तर्फ सबैभन्दा ठूलो क्षति भएको इजरायली सेनाले जनाएको छ। रकेट सहितको ग्रेनेड दुई भवन नजिक रहेको ट्याङ्कमा समेत क्षति पुर्याएको इजरायली सुरक्षा फौजलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायली सुरक्षा फौजका प्रवक्ता ड्यानियल हेग्रीले घटनाबारे सत्य तथ्य पत्ता लगाउन अनुसन्धान जारी राखिएको बताएका छन्। गत अक्टोबरमा हमासले इजरायली 1300 नागरिकको हत्या गर्नुका साथै 250 जनाको अपहरण गरेपछि इजरायलले गाजामा कारवाही सुरु गरेको थियो। यता हमासको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलले गाजामा आक्रमण गरे यता 25,295 जना प्यालेस्टाइनीको मृत्यु भइसकेको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका खेलमा गण्डकी र कर्णाली प्रदेश तथा त्रिभुवन आर्मी क्लब विजय भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा गण्डकीले बागमती प्रदेशलाई 3 विकेटले हराउँदै दोस्रो जित हात पार्यो। बागमतीले दिएको 199 रनको लक्ष्य गण्डकीले 3 बल अगावै 7 विकेट गुमाएर पूरा गर्यो। गण्डकीका करूण पंगेनीले सर्वाधिक 79 रन जोडे। बागमतीका प्रतीक जीसीले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमती 49 ओभर 1 बलमा 198 रनमा अल आउट भयो। बागमतीका आशुतोष घिरायाले 44 रन जोडे। गण्डकीका कमल परियारले 4 विकेट लिए। जितसँगै गण्डकी 5 खेलबाट 4 अंकसहित 8औं स्थानमा यथावत छ। बागमती 7 खेलबाट 8 अंकसहित दोस्रो स्थानमा छ।
यसैबीच मुलपानी स्थित क्रिकेट मैदानमा आज कर्णालीले कोशी प्रदेशलाई 6 विकेटले हराउँदै तेस्रो जित दर्ता गरेको छ। जारी प्रतियोगितामा कोशीले भने लगातार 7औं हार बिहोरेको छ। कोशीले दिएको 152 रनको लक्ष्य कर्णालीले 28 ओभर 3 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। कर्णालीको जितमा अर्जुन घरतीले 50 रनको अर्धशतकीय इनिङ्स खेले। कोशीका हेमन्त राईले 3 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको कोशीले निर्धारित ओभरमा अलआउट हुँदै 151 रन बनाएको थियो। यो नतिजासँगै 6 खेलबाट 6 अङ्क जोडेको कर्णाली पाँचौं स्थानमा छ। अङ्कविहीन कोशी पुछारमा छ। उता भैरवा स्थित सिद्धार्थनगर रंगशालामा आर्मीले नेपाल एपीएफ क्लबलाई 4 विकेटले हराउँदै तेस्रो जित हात पारेको छ। 122 रनको लक्ष्य आर्मीले 23 ओभर 3 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। आर्मीको जितमा कप्तान विनोद भण्डारीले 34 रन जोडे। एपीएफका रमेश कुर्मीले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको एपीएफले 32 ओभर 4 बलमा अलआउट हुँदै 121 रन बनाएको थियो। यो नतिजासँगै आर्मी 5 खेलबाट 6 अङ्क जोड्दै चौथो स्थानमा छ। समान खेल खेलेको एपीएफ 4 अङ्कका साथ सातौं स्थानमा छ।
थ्री स्टार क्लब आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरामा आजबाट सुरु प्रतियोगिताको उद्घाटन खेलमा थ्री स्टारले आयोजक सहारा क्लबलाई 2-1 गोल अन्तरले हरायो। थ्री स्टारको जितमा योगेश गुरुङ र एन्जल महर्जनले 1-1 गोल गरे। सहाराका आशिष गुरुङले 1 गोल फर्काए। थ्री स्टारले आगामी शनिबार हुने क्वार्टर फाइनलमा भूटानको पारो फुटबल क्लबसँग खेल्नेछ। त्यस्तै भोलि हुने दोस्रो खेलमा राइजिङ स्टार फुटबल क्लब र विभागीय टिम त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ।
र अन्त्यमै फुटबलकै एउटा प्रसंग। झापा गोल्ड कप फुटबल प्रतियोगिताको छैटौं संस्करण आगामी फागुनमा आयोजना हुने भएको छ। झापा गोल्ड कप आयोजक समितिले आज बिर्ता मोडमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता फागुन 19 देखि 28 गतेसम्म हुने जानकारी गराएको हो। बिर्ता मोड स्थित डोमालाल राजवंशी रंगशालामा हुने प्रतियोगितामा 3 विदेशी आयोजक झापा 11 सहित 7 टिमले सहभागिता जनाउनेछन्। यसपटक प्रतियोगिताको विजेताले 13 लाख तथा उपविजेताले 7 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने आयोजक समितिका अध्यक्ष विनोद बस्नेतले जानकारी दिनुभयो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित दीपशिखा र मनिषलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।